गैर जिम्मेवारपूर्ण अभिव्यक्ति नदिन प्रचण्डलाई एमालेको चेतावनी। सचिवालय बैठकमा प्रधानमन्त्रीको ब्रिफिङ। सरकार र एमालेमाथि चौतर्फी आक्रमण हुन थाल्यो। मुलुकमा अराजकता सृजना गर्ने तत्त्व सक्रिय भएको भन्दै प्रतिवाद गर्न आग्रह। एकछिनको लाभका लागि उत्तेजनाको राजनीति नगर्न प्रचण्डलाई गगन थापाको सुझाव। प्रमाण भएर नै रवि लामिछानेले 9 घण्टा बयान दिनु परेको भनाई। दुई तिहाईको दम्म देखाई सडकमा आउने प्रचण्डको चेतावनी। एनसेललाई नवीकरण शुल्क 4 किस्तामा तिर्न पाउने सुविधा। एकैपटक 2 वाइड बढी सी चेकमा पठाएको बारे मन्त्री पाण्डेले सोधे निगम अध्यक्ष अधिकारीसँग स्पष्टीकरण। प्राविधिक तथा व्यावसायिक शिक्षा ऐनको एकीकृत मस्यौदा तयार। विश्वविद्यालयमा प्रधानमन्त्रीको हस्तक्षेप नगरेको स्पष्टीकरण। रोकिएन एमाले माओवादी दोहोरी। जनयुद्धलाई हिंसा भनेपछि योगेशमाथि संसदबाट लाग्यो हतियार तस्करीको आरोप। जवाबमा योगेशले भने एकनारायण अर्याललाई मुख्य सचिव बनाउने मन्त्री परिषदको निर्णय। चुम भ्यालीबाट विदा भए प्रकाश साउले पारिश्रमिक स्वरूप 10 लाख दिने। सडक दुर्घटना रोक्ने एक महिना सडक सञ्जाल बन्द गरी अध्ययन गर्न वामदेव गौतमको प्रस्ताव। एकीकृत समाजवादी बागलुङका अध्यक्ष सहित पदाधिकारी सबै एमालेमा प्रवेश। सुन तस्करीको निष्पक्ष छानबिन भएको भए माओवादी हेडक्वार्टर नै रित्तो हुने सांसद पदम गिरीको भनाई। चलचित्र विकास बोर्डका अध्यक्षमा दिनेश डिसी नियुक्त। सामाजिक सञ्जाल एक्सलाई प्रतिबन्ध लगाउने ब्राजिलको सर्वोच्च अदालतको धम्की। र क्यानले T20 विश्वकप खेलका लागि जनै 3 लाख दिने। अबदेखि प्रदेशका खेलाडीलाई पनि मासिक पारिश्रमिक पाउने। खड्काले भारतमा हुने लेजेन्ड लिगमा गुजरातबाट खेल्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। विभिन्न देशका घटनाक्रमलाई नेपालसँग जोडेर अभिव्यक्ति नदिन एमाले आग्रह गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेकपा एमाले विश्वका विभिन्न घटनाक्रमलाई नेपालसँग जोडेर गैर जिम्मेवारपूर्ण अभिव्यक्ति नदिन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले सो आग्रह गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र एमालेलाई चौतर्फी आक्रमणको प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई प्रतिवाद गर्नुपर्ने अवस्था आएको बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकार बनेको छोटो समयमा विभिन्न अराजकतावादी तत्त्वले सरकार र पार्टी नेतृत्वलाई बदनाम गर्न चरित्र हत्या गरी आक्रमण सुरु गरेकाले सतर्कता अपनाउन सचिवालय सदस्यलाई आग्रह गरे। पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा बिहिबार बसेको सचिवालय बैठकमा उनले माओवादीतर्फ संकेत गर्दै मुलुकमा अराजकता सिर्जना गरेर फाइदा लिन केही राजनीतिक दल र अराजकतावादी शक्ति सक्रिय रहेको बताए। केही अराजकतावादी शक्ति र केही पार्टीले सरकार र एमालेमाथि आक्रमण सुरु गरेका छन्। नेतृत्वको चरित्र हत्या गर्ने, सरकारमाथि आक्रमण गर्ने र मुलुकमा अराजकता फैलाउने शक्तिहरू सक्रिय छन्, ओलीको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भने त्यस्ता अराजकता गतिविधि नियन्त्रण गर्न सरकार सजग नै छ। पार्टीको तर्फबाट पनि सचेतता अपनाउन आवश्यक छ। त्यस्ता गतिविधिको प्रतिवाद गर्न जरुरी छ, उनले बैठकमा भनेका छन्। सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम 4 किस्तामा बुझाउन सक्ने सुविधा दिएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले 4 किस्तामा शुल्क तिर्ने सुविधा दिनुका साथै पछिल्ला किस्ता तिर्दा 10% ब्याज लिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एकछिनको लाभका लागि उत्तेजनाको राजनीति नगर्न प्रचण्डलाई सुझाव दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै थापाले नेपाल पनि बङ्गलादेश र श्रीलङ्का जस्तै हुन सक्ने प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एकछिनको लाभका लागि उत्तेजनाको राजनीति नगर्न सुझाव दिएका छन्। उनले एकछिनको लाभको उत्तेजनाले आफैलाई जलाउन सक्ने उल्लेख गरे। प्रतिपक्षी दल समग्र प्रणालीको नभई सरकारको मात्रै प्रतिपक्षी भएको भन्दै थापाले प्रतिपक्षी दलले आफ्नो क्रियाकलापप्रति गम्भीर हुनुपर्ने धारणा राखेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दुई तिहाईको दम्म देखाइरहे सडकमा आउने बताएका छन्। पार्टीको सुदूरपश्चिम स्तरीय परामर्श बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले दुई तिहाईको घमण्ड नगर्न आग्रह गरेका हुन्। सरकारको सुरुवाती दिन हेर्दा राम्रो सङ्केत नदेखिएपछि आफूले संसदबाट बङ्गलादेश र श्रीलङ्का सम्झिन आग्रह गरेको भन्दै उनले भने अलि बढी गर्नुभयो भने सडकमा आउँछौँ। भ्रष्टाचार नियन्त्रण सुशासनको पक्षमा आफ्नो नेतृत्वको सरकारले गरेको काम कारबाही नरोक्न माग गर्दै सडकमा आउने उनले बताएका छन्। उनले संविधान संशोधन गर्न काङ्ग्रेस र एमालेको सहमतिमाथि समेत प्रश्न गरे। उनीहरूले 72को संविधान हेर्दा जतासुकै माओवादी देख्नुहुन्छ, प्रचण्डले आरोप लगाएका छन्। सेवा नै अवरुद्ध हुने गरी एकैपटक दुईवटै वाइड बडी जहाज सी चेकका लागि पठाएको सम्बन्धमा सरकारले नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्री स्तरीय निर्णय अनुसार सेवा अवरुद्ध हुने गरी एकैपटक दुईवटै वाइड बडी जहाज सी चेकका लागि पठाएको सम्बन्धमा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले 7 दिने अल्टिमेटम सहित स्पष्टीकरण सोधेका हुन्। मन्त्रालयले निगममा नियमित रूपमा उस्तै प्रवृत्तिमा कमजोरी या लापरवाहीको हुनु तथा व्यावसायिक कार्य सम्पादन स्तर कमजोरी भन्दै स्पष्टीकरण पत्र मात्र भएको 7 दिनभित्र कमजोरीका वस्तुगत आधार, कारण र प्रमाणसहित मन्त्रालयमा पेश गर्न आग्रह गरेको छ। निगम नेतृत्वले नेपालको उपस्थिति कायम राख्दै सुरक्षित, मर्यादित, प्रतिस्पर्धी र मुनाफा योग्य बनाउनु पर्ने भए पनि अध्यक्षको लापरवाही, असक्षमता र कमी कमजोरीको कारण निगमको साख समेत गुम्दै गएको सरकारले बताएको छ। सरकारले एकनारायण अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उनलाई मुख्य सचिव बनाउने निर्णय गरेको एक मन्त्री बताएका छन्। वर्तमान मुख्य सचिव लीलादेवी भुगर्तौला शुक्रबारदेखि अनिवार्य अवकाशमा जान लागेसँगै सरकारले नयाँ मुख्य सचिव नियुक्ति गरेको हो। सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षा विधेयकको एकीकृत मस्यौदा तयार पारेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि मन्त्री विद्या भट्टराईका अनुसार यो विधेयक संसदबाट पारित भएपछि प्राविधिक शिक्षामा हाल देखा परेका अस्पष्टता समाप्त हुनेछन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शिक्षा मन्त्री भट्टराईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT ऐन 2045लाई प्रतिस्थापन गर्ने गरी अर्को विधेयकको तयारी भइरहेको बताइन्। आधारभूत, मध्यम स्तरीय तथा उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन जारी भएको थियो। उक्त ऐन समय सापेक्ष संशोधन नहुँदा कतिपय विषयमा दुविधा देखिएकाले एकीकृत ऐन बनाउनु पर्ने भनी मन्त्री भट्टराईले जानकारी दिएका छन्। संसदमा नर्सिङ शिक्षा, मदरसा शिक्षा, प्रारम्भिक बाल विकासको बारेमा सांसदहरूले प्रश्न उठाउँदै आएका छन्। यसलाई समेत नयाँ विधेयकले समेट्ने शिक्षा मन्त्री भट्टराईको विश्वास। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले माओवादीले चलाएको 10 वर्ष जनयुद्धलाई हिंसा भनेपछि सुरु भएको विवाद रोकिएको छैन। हाम्रो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए पहिले नै विद्युतमा आत्मनिर्भर हुन्थ्यो। विद्युत उत्पादन गर्न गएका व्यवसायीलाई माओवादीले चन्दा आतंक मचायो, लकेट्यो, उनले बुधबार भनेका थिए। यदि त्यसो नभएको भए 2075 सालमा होइन, 2062 सालमा नेपाल लोडसेडिङ मुक्त हुन्थ्यो। यसलाई लिएर माओवादी सांसदहरूले नियमावलीसहित विरोध जनाएका थिए। तर यसलाई लिएर एमाले सांसद रघुजी पन्तले पनि हिंसा शब्द असंसदीय नभएको बताए। यदि कुनै पनि सांसदबाट असंसदीय शब्द प्रयोग भए त्यसमा आपत्ति उठाउन पाइन्छ, पन्तले भनेका थिए। असंसदीय भनेर उठाउने सांसदले त्यो शब्द असंसदीय हो भन्ने साबित गर्न सक्नुपर्छ। एमाले सांसदहरूले जनयुद्धलाई सशस्त्र सङ्घर्ष र हिंसाको संज्ञा दिएसँगै माओवादी आक्रोशित भएको छ। माओवादी सांसदहरूले हतियार तस्करी जस्तो गम्भीर आरोप लगाएपछि एमाले सांसद भट्टराईले तत्कालै जवाफ दिएका छन्। उनले माओवादीले विषयगत रूपमा विगतमा गरेका आफ्ना कुकर्मको जवाफ दिनुपर्ने तर्क गरेका छन्। आफूमाथि हतियार तस्करीको आरोप सांसदबाट लगाएपछि योगेश झन आक्रोशित भएका हुन्। निर्दोष मानिसको हत्या गर्ने, अपहरण गर्ने, सुत्रेका पुलिस र सेनामाथि बम हान्ने, जनताको सम्पत्ति लुट्ने, ब्याङ्क लुट्ने, पैसा र सुन माटो मुनि लुकाउने, रक्तचन्दनको तस्करी गर्ने, गिट्टी बालुवाको तस्करी गर्ने, तिमीहरूका यी कुकर्म एक ठाउँमा मात्र जवाब देऊ, योगेशले माओवादीमाथि निशाना साध्दै भनेका छन्। तिमीले लगाएको तथ्यहीन मिथ्या, असत्य र झुट आरोपको हजार ठाउँमा जवाब दिन तयार छु। उनले माओवादीको धम्कीले आफूलाई फरक नपर्ने पनि बताएका छन्। तिम्रा धम्की र फरेबलले मेरो इमान डगमगाउने छैन, कालो तिम्रो अनुहारमा छ, सिसा फुटाएर उन्मुक्ति पाइने छैन, उनले भनेका छन्। गोर्खाको चुम्बुरी गाउँपालिकामा अवस्थित चुमभ्यालीबाट प्रकाश तामाङ काले मुक्तान विदाई भएका छन्। चुमभ्यालीमा 3 दशकभन्दा बढी बिताएका प्रकाश बिहिबार भोजपुरका लागि हिँडेका हुन्। उनी काठमाडौँ हुँदै भोजपुर जानेछन्। उनलाई जनप्रतिनिधि साहु लगायतले खादा लगाएर विदाई गरे। हेर्ने कथाको हराएका वर्ष नामक कथा प्रकाशन भएपछि प्रकाश चर्चामा छन्। प्रकाशलाई साहु टासी लामाले पारिश्रमिक स्वरूप 10 लाख दिनुभएका छन् भने गाउँपालिकाले 1 लाख रुपियाँ दिनेछ। प्रकाश काठमाडौँ पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने बताइएको छ। प्रधानमन्त्री ओलीले तामाङलाई केही दिनभित्रै नागरिकता दिलाउन निर्देशन दिइसकेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नदी छेउका सडक करिडोरमा हुने दुर्घटना रोक्ने एक महिना सडक सञ्जाल बन्द गरी अध्ययन गर्नुपर्ने बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो प्रस्ताव अघि सारेका हुन्। गौतमले सो समयमा हवाई यातायातको प्रयोग गर्नुपर्ने र हवाई यातायातलाई कसरी सबैभन्दा सस्तोमा सेवा दिने र कम्तीमा दिन सकिन्छ भन्ने कुराको निर्धारण सरकारले गर्नुपर्ने बताए। उनले नेपालको भौगर्भिक अवस्थाको अध्ययन नगरी निर्माणका जथाभावी काम गर्नाले प्रतिदिन नेपाली नागरिक र नेपाली भ्रमणमा आउने विदेशी नागरिकको मृत्यु भइरहेको छ। उनले भने सडकमा कारण हुने दुर्घटना पत्ता लगाउने घटनाको सबै कोणबाट विश्लेषण हुनुपर्ने बताएका छन्। उनको प्रस्ताव तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एकीकृत समाजवादी बागलुङको नेतृत्व सहितका पदाधिकारीहरू एमालेमा समाहित भएका छन्। महाधिवेशन सकिएपछि निष्क्रिय जस्तै बसेको जिल्ला नेतृत्व बिहिबार एमालेमा प्रवेश गरेको हो। बुधबार घोषणा भएको एकीकृत समाजवादीको पोलिट ब्युरो र अन्य पद तथा सदस्यमा पनि जिल्लाको कोही पनि समावेश छैनन्। जिल्लाध्यक्ष लालबहादुर थापासहित केन्द्रीय सदस्य श्रीप्रसाद शर्मा, जिल्ला सचिव भरत पुरी समेत एमालेमा प्रवेश गरेका छन्। एमाले गण्डकी प्रदेशका इन्चार्ज किरण गुरुङले ती नेताहरूलाई पार्टीमा स्वागत गरे। एमालेमा समाहित हुनुअघि थापाले आफ्नो लामो प्रतिवेदन पढेर सुनाएका थिए। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतले एमालेबाट फुट्नुको काथ्या औचित्य पुष्टि गर्न सक्नु भएन। थापाले भने एउटै आन्दोलनलाई पूरा गर्न दुई थरी पार्टी पनि आवश्यक भएन भनेका छन्। नेकपा एमालेका सांसद पदम गिरीले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन भए माओवादी हेडक्वार्टर नै रित्तो हुने दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद गिरीले यस्तो बताएका हुन्। सांसद गिरीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सही ढङ्गबाट सुन तस्करी छानबिन गरेको भए माओवादीका शीर्ष नेताहरू कोही बाँकी नरहने बताए। उनले सही ढङ्गबाट छानबिन भएको भए माओवादीका शीर्ष तहका कुनै पनि नेता बाँकी नरहने दावी गरे। सुशासनको ठूला कुरा गर्ने तर बालुवाटारको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई कारवाही गर्न नसकी उन्मुक्ति दिने काम भएको पनि उनले बताए। सांसद गिरीले भने ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने निर्णय गर्ने, तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईले अनुसन्धान गर भनेर सर्वोच्च अदालतले भन्दा प्रचण्डले उन्मुक्ति दिएको होइन, बालुवाटारमा गठबन्धनको बैठक बोलाएर जोगाउन खोजेको होइन, प्रचण्डको नेतृत्वमा सुन तस्करीमा र कीर्तिमान नै कायम भएको हो। साँच्चीकै पारदर्शी निष्पक्ष छानबिन भएको थियो भने तपाईँको पार्टीको हेडक्वार्टर कोही पनि मान्छे खाली हुने थिएनन्, सबै जेल जान्थे, उनले आरोप लगाएका छन्। चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश राज दाहाल डीसी नियुक्त भएका छन्। मन्त्री परिषदको बैठकले उनलाई बोर्ड अध्यक्षमा नियुक्त गरेको जनाइएको छ। फिल्म निर्देशक, अभिनेता तथा सञ्चारकर्मी समेत रहेका डीसी सत्तारूढ एमाले निकट जनपक्षीय चलचित्रकर्मी सङ्घको अध्यक्ष समेत हुन्। उनी टेलिभिजन तथा रेडियो कार्यक्रमका निर्माता प्रस्तुताको रूपमा समेत चर्चित छन्। सन् 1997मा रिलिज भएको फिल्म सुनचाँदीबाट उनको फिल्म अभिनय डेब्यू गरेका थिए। उनले पछिल्लो पटक फिल्म फुलै फुलको मौसम तिमीलाई निर्देशन गरेका थिए। चलचित्र निर्देशक समेत पूर्व अध्यक्ष समेत रहेका डीसी फिल्म वृत्तमा सक्रिय फिल्म मेकर हुन्। उनले वर्षेनी फिल्म अवार्डको समेत आयोजना गर्दै आइरहेका छन्। चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा आवेदन दिँदै उनले फिल्म बजार विस्तार गर्ने, बक्स अफिसलाई सुचारू गर्ने, नेपाली फिल्मको अन्तर्राष्ट्रियकरणमा कार्य गर्ने बताएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश अलेक्जेन्डर डे मोरेसले एलन मस्कलाई 24 घण्टाभित्र आफ्नो सामाजिक सञ्जाल एक्सको तर्फबाट कानुनी प्रतिनिधि नियुक्त गर्न आदेश दिएको छ। न्यायाधीश मोरेसले एलन मस्कले कानुन व्यवसाय नियुक्त नगरेमा सामाजिक सञ्जाल एक्सलाई देशव्यापी रूपमा प्रतिबन्ध लगाउने चेतावनी दिएको सञ्चार संस्था एएनआईले जनाएको छ। सर्वोच्च अदालतले न्याय प्रक्रियामा बाध्य पुर्याएमा ब्राजिलमा एक्सको सञ्चालन प्रतिबन्ध हुने चेतावनी दिएको छ। यस वर्षको सुरुमा ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश मोरेसले एक्सका विभिन्न खाताबाट दुष्प्रचार फैलाएको आरोप लगाउँदै केही खाता बन्द गर्न आदेश दिएपछि विवाद सुरु भएको हो। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले T20 विश्वकप क्रिकेट खेलेका खेलाडी र प्रशिक्षकलाई झनै 3 लाख दिने भएको छ। केन्द्रीय कार्य समितिको बैठकले अमेरिका वेस्ट इन्डिजमा भएको T20 विश्वकप खेलेका खेलाडी र प्रशिक्षकलाई झनै 3 लाख दिने निर्णय गरेको हो। अन्य सपोर्ट स्टाफलाई झनै 1,50,000का दरले प्रोत्साहन भत्ता दिने निर्णय भएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। 7वटै प्रदेश क्रिकेट संघलाई 2 जना महिला र 3 जना पुरुष खेलाडीहरूलाई सेप्टेम्बर 1 देखि लागू हुने गरी एक वर्षसम्म झनै मासिक 15,000 पारिश्रमिक उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाली क्रिकेट संघ क्यानका सचिव पारस खड्काले भारतमा हुने लेजेन्ड्स लिग क्रिकेट खेल्ने भएका छन्। आज भएको अक्सनमा पारसलाई गुजरात टिमले अनुबन्धन गरेको हो। उनलाई गुजरातले 12,50,000 भारूको बेस प्राइसमै अनुबन्ध गरेको हो। तेस्रो संस्करणको लेजेन्ड्स लिग आउँदो सेप्टेम्बर 20 देखि सुरु हुनेछ। यसअघि पारस पहिलो संस्करणमा एसियन लाइनमा आबद्ध भएका थिए। लेजेन्ड्स लिगमा 6वटा टोलीले सहभागिता जनाउँदैछन्। लिगमा सक्रिय खेल जीवनबाट अवकाश लिएका खेलाडीहरूले खेल खेल्ने गर्छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।